हात त खुब काम्या थियो नि तपाईँको भोट हाल्ने बेला। हजुरआमाको भोट पनि।
म त यार प्योर काङ्ग्रेस हुँ भाइ। अहिले दिने हो घन्टीलाई।
ए हजुरआमा।
तेरो डाला पखेटा तेरो छुट्टी यही बानेर बानेर गरौँला भनेको थिएँ, तेरो छातीमा तेरीमा।
Hello everyone, good morning. New day and new vlog.
I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सो आज के दिन हो तपाईँहरूलाई थाहा होला, आज भोट हाल्ने दिन हो। आज 21 गते होइन, आज 21 गते भोट हाल्ने हो। हजुरआमा भोट केमा हो?
नातिमा।
हजुरआमा अँ भन्नु।
जेमा हो?
हजुरआमाले भोट हाल्न सक्नुहुन्न होइन, मैले हालिदिने हजुरआमाको भोट होइन। हजुरआमाको पनि चट्ट लाएर मैले हजुरआमाको भोट हालिदिन्छु। हामी त घन्टी हो होइन हजुरआमा, हामी त घन्टी हो, घन्टी।
घन्टी हो हामी त घन्टी।
हामी त घन्टीलाई हाल्ने हो। यिनी नयाँ अरे पुरानोलाई त लात मारेर पछाडि पिछोडामा लात्ती हानेर सर्लकै फाल्ने हो। हामी त परिवर्तन चाहन्छौँ, परिवर्तन होस् भन्ने हो।
जाने
लागिदिन्थ्यो डडु।
त्यही भएर अब हजुरआमा तयारी, हजुरआमा तयारी हुनुहोस् है, तयारी हुनुहोस्। अब हजुरआमा एउटा कुरा भन्नु न, भोट केमा त्यति मात्र भनिदिनु त।
घन्टीमा हो के घन्टीमा?
घन्टीमा? ए ल ठिक छ। भनेपछि अब हजुरआमाले ए घन्टीमा हाल्ने भन्नुभएको छ। त्यही पनि अब बुढो मान्छेको अलि विश्वास लाग्दैन, अलि जान्नु न कि भन्ने आशले म जान्छु हजुरआमाको। हजुरआमाको त हात काम छ, यस्तो यस्तै काम नि काम छ, बुढो मान्छे आँखा नि खासै देख्नुहुन्न, यस्तो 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 गरेर अर्को पनि ठिप हाल्नुभयो भने सकिएको। तर एक भोटको पनि किमत हुन्छ, त्यही भएर हजुरआमाको भोट पनि मैले हालिदिन्छु। अब जानुपर्ने हुन्छ हजुरआमा, अब सत्तिनु है। नास्ता के छ कुन्नी?
बुझ्ने गाडी उहाँ गएर बुझ्ने कसो कुरो के हुन्छ,
त्यही त के म जाँदै गर्छु, तपाईँ आउनुहुन्छ? म जान्छु, तपाईँ आउनुहुन्छ? ल म जान्छु फेरि बुढी।
हजुर
ल हजुरआमासँग आयो है त।
गएर कसो भोट हाल्छ कसो
म किन आउने हो? न मैले भोट हाल्ने।
किन हाल्दैनौ तिमीले भोट?
अह म त बच्चै छु कर।
किन किन त्यस्तो भन्ने र? त्यस्तो नि भन्छ नि त।
म आन्न के तपाईँले हालिदिनु मेरो सट्टा।
किन के घरै भोट लिएर आएँ मैले?
यत्रो भोट लिस्ट ल्याउनु ल, ड्याममा पारिदिन्छु अनि झान लगाएर है।
नाटक नगर के। घर लिप्न लाग्छिन् बुढीले। अब म चाहिँ जान पर्यो। हजुरआमा तपाईँ अहिले एकछिन पछि आउनुलाई सतेर उ गरेर गाउँको को छ यताउता ट्याकटुक गरेर आउला, म जान्छु। मैले मुख पनि धोए खाने, अब एकछिन फ्रेस हुन पर्यो, च्याट्ट लाएर। नास्ता सास्ता खाएर आउनुहुन्छ कि के हो? ए यता अब घर लिप्न लाग्छिन् नातिनी बुहारीले, झडङ झडङ गर्छिन् भने रिसिया रिसी गर्छिन् कि मलाई त त्यही मन पर्दैन।
आउने होला त।
आफ्नो बेहोरा आउनु पर्यो नि।
के बेहोरा आएर मेरो कति राम्रो बेहोरा छ, कति राम्रो।
यसो किन टिप्नु लाग्छ
नलिप अरे के हजुरआमा नलिनु भन्नुहुन्छ नि हजुरआमा? नलिप्ने
यसो
यही माटो तपाईँको मुख पोतिदिन्छु अहिले।
नलिप अरे के, यसपालि किन लिप्ने अरे? यसो घाम लगाएर नि 12-1 बजे बेला भन्नुहुन्छ।
के 12-1 बजी जतिखेर सहिलो हुन्छ त्यतिखेर लिप्ने जाडोमा नि।
12 त बजे होइन, 7 चाहिँ बज्यो होइन हजुरआमा? दाल पकाउने हो?
गोमना स्वास्नी तिनीहरू भएर तिनीहरू छानी बन्दो त माथि गयो।
अब गाउँको मान्छे स्वाट्टै जाने हो कि भोट हाल्न। कुहीको माथि परेको छ हाम्रो, कुहीको तल परेको छ के। कुहीको माथि बङ्गलाचोली त्यो 3 नम्बरबाट माथिल्लो बेल्टमा परेको, कुहीको फेरि हाम्रो तल परेको।
तैँले कुरा बुझेको छैन।
अरे मैले बुझेको छु कि हजुरआमा, कुहीको माथि परेको कुहीको तल परेको छ कि सबैको।
जसको काठ बनाएको छैन मै माथि बनाउने मै हाल्ने भनेर गएको छ क्या।
होइन के त्यो होइन के, कुहीको माथि परे, अरे होइन के, कुहीको माथि परेको कुहीको तल परेको, त्यस्तो होइन, त्यस्तो होइन,
मैले कति दुकानमा बुझिरहेको, हाम्रो पनि काठ भाइ जाने दुःख पाइयो माथि जान भन्दै गएको छ गाई।
होइन उस्तै एउटै हो के, तल माथि परेको त्यो खोइ किन हो। आइसलबाट गरौँला यता तलतिर एकैचोटि, तल भए नि माथि भए नि एकै ठाउँ सबैको
अझै कुरा सिक्दैछ गाडी।
हो के।
अँ हो त नि, भन्ने त जिन्दगीमा दिनै नआउने भयो।
होइन अब जे हो त्यही त भन्न पर्यो त्यत्तिकै।
तपाईँ त नि अब गइहाल्नु त,
अब अलबलैकोलाई अब हो भन्न त भएन के र बुढी।
गइहाल्नु के गइहाल्नु, तपाईँ गइहाल्नु, एबा गइहाल्नु, एबा गइहाल्नुहोस् के गइहाल्नु।
अब बुढो मान्छेलाई सिकाउने यस्तो हो यस्तो होइन भन्न त भन्न पाइयो त। अब नभएकोलाई नि हो भन्ने होइन गलत।
हिजो मेरो भोटर भेटाएको छ, उहाँ गोरै सोध्यो।
अरे घोरे सोध्न नाम छ कि छैन भनेर त सोध्न त पर्यो र। अनि यहाँ तपाईँको माथि हो कि भोट हाल्ने यहाँ तल भनेर त सोध्न, नाम हेर्नु त पठाउनु त पर्यो के र।
एउटै हो त उहाँले।
एउटै होइन कि माथि फेरि किन पर्यो त अनि? कुहीको माथि परेको धेरै जस्तो मान्छेको।
अरे राम, अहिले सबै यहीँ पर्ने भने त्यहाँ
अरे यहीँ परेन कि उहाँ सबै माथिको बाबुको बाजे, परको त्यो घिमिरे बाजे, माथि मुक्ते बाजे, त्यहाँबाट तलतिरको हाम्रो ऊ फाजु सबै जानुभयो त अनि माथि फेरि।
भोटर लिस्ट नल्याएकोले गएको छ क्या।
एउटै यहाँहरूको पनि त यहीँ घर हो, 3 नम्बर यहीँ छिमेकी हो हाम्रो, किन गयो माथि?
काठ नभएको
कुहीको तल पऱ्यो होइन, छ के कागज छ, कुहीको तल कुहीको माथि, खै किन त्यो स्याडेल के भएको के, त्यही भएर तपाईँ भाग्यमानी यहाँ पऱ्यो, माथि हिँड्न परेन, माथि त्यत्रो त्यो जाडोमा जान परेन।
साँच्चै
तपाईँ कुरा बुझ्नुहुन्न के हजुरआमा?
मैले बुझेको छु क्या, काठ नभएको चाहिँ छ।
अरे कागज नभएको भएपछि त त्यो कागज नभएको त अरे बनाउनु पाइन्न के, बन्द भइसक्यो भोट लिस्ट बनाउने त अस्ति नै बन्द भइसक्यो, कहाँ बनाएर आजभोलि बनाएर कहाँ राख्न पाइन्छ, हाल्न पाइन्छ?
बनाउने मै हाल्ने बनाएर राखिदिएछ अरे, बनाएर राखिदिएछ अरे
त्यस्तो होइन के, पाइन्न अब त।
मैले सुनिरहेको।
अरे तपाईँले सुनेको बौलाले धाक लागेको छ हजुरआमा बुढो मान्छेलाई, त्यो होइन, बनाउनु त अस्ति नै बन्द भइसक्यो, बनाउनु पाइन्न।
पालेले मेरो त भोटर लिस्ट त उहीँ माथि यहाँ छ, उहीँ जाने हो घन्टीमा भोट हाल्न।
होइन होइन, अनि कोही कोहीको हुँ माथि हुन्छ, नत्र धेरै जस्तो अब कोही त्यो ऊ होइन के।
तैँले यो वातावरण बुझेकै होइन त, किन किन यसमा उठ्या हो
अरे को उठ्या छ?
यो
न न कुरा आज वातावरण बुझेको छैनस् रे, किन बुझाएन?
बुझेकै होइन गानी
तपाईँले नबुझाएको हो कि हजुरआमा?
साँच्चै। ए मैले नहुने
तपाईँले बुझ्नु भएकै रहेनछ। अब जे भए पनि तपाईँको हिंसा त पुरा सकिगयो, अब सत्य नै टक्क जाने है। अब म ब्रुस गर्न पऱ्यो यार, ब्रुस गरेर फ्रेस भएर अब हिँडिहाल्ने पो, म त ढिलो हुन्छ यार, फोन आएको आइ गरिरहेको छ, चाँडै आउनु पऱ्यो भनेर। अहिले माहौल कस्तो हुन्छ, म अब ए यिनी शरीर पुरै दुखिया छ यार, यिनी रनिङ गरेको बिहान बिहान पुरै मर्निङ वाक गर्छु क्या मैले होइन, आङ दुखेर खतम भएको छ। सुन्नु त, सुन्नु, म जान्छु, तपाईँ एकछिन पछि आउनु होला है। ल छिटो सकिनु, सब हिँडिसके मान्छे है। त बुढी म गएँ है, लिपेर हजुरआमालाई सत्तार पठाइदिएँ ल, तिमी पनि सत्तार आए आए सत्तार गरेर ल केटाकेटी हो, I am going, ठिक है, चल दिया हम। हामी चाहिँ अब भोट हाल्न हिँडिसक्यौँ दुई भाइ। दाइ भोट केमा हो?
तारा तारा
तारा हो है। तर दाइ यस्तो नयाँ युवा यस्तो जोसवाला भएर मान्छे अनि त्यो पुरानो पार्टीलाई किन?
प्योर प्योर काङ्ग्रेस हो म, मुला सर थाहा छैन तँलाई त्यति तारा तारा त त्यत्तिको
अरे अघि प्योर काङ्ग्रेस हो दाइ।
हो भाइ।
हामी भोट हाल्नको लागि घरबाट त हिँड्यौँ, भोट चाहिँ केमा हो त दाइ?
म त प्योर काङ्ग्रेस हो भाइ। अहिले दिने हो घन्टीलाई दिने जस्तो विचार छ, दिने घन्टीलाई प्योर दिने घन्टीलाई ट्यान्याङ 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 दिने, ट्यान्याङ ट्यान्याङ ट्यान्याङ।
विचार छैन, विचार हुनु पर्यो दाइ, नयाँ जोस। ल ल ल ओके छ ल। हाम्रो यहीँ हुन्छ होइन, कहाँनिर हो? यो स्कुलमा हुन्छ होला, यो मुलाबारी स्कुलमा दुई भाइ आएछौँ।
मुलाबारी स्कुल
मेरो हजुरआमा पछाडि आउँदै हुनुहुन्छ।
प्योर घन्टीलाई दिने है। तेरो
यस एकदम घन्टी हो कि दाइ यार, त्यो सोध्नै पर्ने होइन कि दाइ यार।
तैँले घन्टीलाई दे है।
हे हामी नयाँ युवा पुस्ता ए त्यो सकिया तारा तारा सब होसिया दाइ।
तैँले त ताराको मान्छे फेरि ताराले दिने काम घन्टीले दे.
यसबाट घन्टीलाई बज्ने डिङ डिङ
ज्याम्म घन्टीलाई है, ज्याम्मै घन्टी।
जाम आउनु हजुरआमा जाम। हजुरआमा हात त खुब काम्याएको थियो नि तपाईँको भोट हाल्ने बेला। हजुरआमाको भोट पनि मैले हालिदिएँ। हाम्रो हजुरआमाको र मेरो सल्लाह भइसकेको थियो नि, हजुरआमा घरमा केमा हाल्ने कसो हाल्ने भनेर टक्क हजुरआमाको भोट हालिदिएँ। जे होस् भान्जी के खाने रे त? कहाँ त्यस्तो खाने, त्यस्तो खाने त फोक्सो कुहिन्छ हजुरआमा, थाहा छैन र। भोट हालेर नै आइसक्यौँ हेर्नुहोस् हामी त। फुपू तपाईँले त अघि नै हाल्नुभयो होला नि।
ठिकै भयो भोट। मैले त अघि नै हालेको।
हजुरआमाले त कहाँ हजुर के भन्नुहुन्छ, कहाँ मासु भात खाने भन्नुहुन्छ अब?
होइन, भान्जी त बसेर कक्रो खाने भने हन्।
ए म त कि कहाँ मासु भात खाने भन्ने त्यही भने जस्तो मान्थेँ मैले, तर कहाँ त्यस्तो कुरा गर्नुहुन्छ, घर घर खाम्ला भनिदिएँ मैले।
उता जानु लाग्छ भान्जी त बसेर कक्रो खाने भने त्यो कहाँ कसले मासु भात खाने भन्नु।
नभन्नुलाई त्यस्तो भन्दैनन्। त्यही मासु भातमा लागेर त हाम्रो देश कहाँ पुगिसक्यो।
मासु भात त घर घर खाउँला, घर घर खाउँला।
घर घर खाने। ल भोट हालेर पनि आइयो। ल फुपू पनि आउनुभएको रहेछ, डग गरम फुपू सन्चै हुनुहुन्छ?
सन्चै छु,
ए हो हजुरआमा कतिखेर आउनुभएको त? म त लास्टै ढिलो गरेँ। खाना खानुभयो? ए भोट हालियो नि। फुपू घरतिर त सब सन्चै हुनुहुन्छ नि?
सब सन्चै छन्।
कतिखेर आउनुभएको त? भोट हालेर सँगै आउनुभएको कि हजुरआमा तपाईँ?
सँगै आयो भोट हालेर सँगै आयो।
ए हाल्नुभयो नि भोट, ठिकै छ।
आएर यहीँ आएर सुतेर बल्ल उठ्यो।
ए अरे सुतेर पनि हो? ए म त ढिलो गरेँ, अझ बिहानबाट खाएकै छैन मैले त बिहानबाट।
तँ झन् आएकै हिँड्छस्।
हजुर बुरुस गरेर हिँडी गएँ। ऊ के गर्न लाग्छौ यहाँ? चिसो पानी तातो पानी हो, दर्दवाला कि नदर्दवाला?
ठिकै हो।
भोट हाल्न किन आइन तिमी भन त?
म ठुलो भइसकेँ।
ठुलो भएपछि 84मा। ल ठिक छ। अहिले भएपछि 82, 84मा हाल्ने भन्छन् नि बुढीले।
82 84मा जाने हो।
हामीले त हजुरआमाको भोट पनि मैले ड्याङ्गै हालिदिएँ, हेर्नु फुपू, टक्क लगाइकन जे होस् मजा आयो। भोक भने दह्रो लागेको छ। खोइ खाना देऊ त बुढी, मलाई खाना देऊ त, म त मरिसक्न छु यहाँ। कस्तो माथितिर आइयो चुमान्टी घर आएर तिनी विपन अङ्कलहरू तिनीहरू आउनुभएको रहेछ, चुमान्टीको जेठाजुहरू के बसेर गफ गर्नु नि थल्न बिथल। अब के हो के हो गफ गऱ्यौँ भने उहीँ एक घन्टाभन्दा पनि धेरै त यहीँ माथितिर बस्यो तिनी। अब के हो कसो भनेर जवाइँ पर्रो त्यहाँ त
तिनी जवाइँहरू पर्रो तिनी
त्यो त जय हो।
जवाइँ त्यही भएर म त त्यहाँहरूको जवाइँहरू के साक्कै भाइ भाइ हुनु नि हो क्या त्यहाँहरू, त्यही भएर।
पछाडि भाइ हो त क्या यसो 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 भएर
ल गाइस अब भोट हालेर आयो, अब खाना खान्छु म है त। बुढीले अब खानासाना दिँदैछिन् यहाँनिर, हालिदियो।
ल ल।
ओहो खाना त पराठमै हो, ए बा त्यत्रो त खाइसक्दैन बुढी। गाइस मेरो हजुरआमाले यहाँनिर के बनाउँदै हुनुहुन्छ हेर्नुहोस् त। आज बिहानै भोट हालेर आएर यहाँनिर मिस्त्री काम गर्दै हुनुहुन्छ नि हजुरआमा। ए हजुरआमा, तपाईँले यस्तो काम पनि जान्नु भएको छ?
तिनजना छन्।
कहिले सिक्नु भयो यो संसारमा आउनुभन्दा अगाडि? कसले हजुरबुवाले यस्तै काम गरे देखेर तपाईँले ट्याक्कै त्यही गरे कि कस्तो हो? हेर त गर्नु लागेको के हो हजुरआमा?
कक्कड कुट्ने हो,
के कुट्ने रे?
कक्कड कुट्ने।
कक्कड कुट्ने? बिँडी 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 खाने? ए प्रभु, हेर्नुहोस् त गाइस हाम्रो हजुरआमाले त्यसो भए यस्तो कक्कड खाने सामान बनाउनु लानु भएको छ त्यो कुट्नेवाला। तपाईँ त त्यसो भए त अर्को अब 84सम्म पनि गाह्रो हुन्छ, फेरि अर्कोचोटि भोट नदिने भन्नु त। बुढी यहाँ आउन, हजुरआमाले अब 84मा भोट नदिने, यस्तो खान अब यस्तो कक्कड थिच्ने, अब
अहिले अहिले अलिक खान्छ कि बछुलाले।
हजुरआमाले कक्कड त्यो कुट्नेवाला त्यो बनाउँदै हुनुहुन्छ त्यो साधन, त्यो बनाएपछि यस्तो बनाएर खान थाल्नुभयो, कक्कडहरू खानुभयो भने त तपाईँहरूलाई के 84मा भोट हाल्न पाउनुहुन्न हजुरआमा? तपाईँले नखानु भने मान्नुहुन्न, जुन हानिकारक हुन्छ यिनीहरू शरीरलाई बेफाइदा गर्छ भन्ने तिनी थाहा पाउनुहुन्न। झन् चाँडै झन् त्यस्तै गरिरहनु भएको छ। कक्कड खानको लागि कक्कड रोप्नु भएको छ बारीमा, त्यहाँ त्यो कुट्नको लागि। यो मुङ्रा, यसलाई मुङ्रा भन्छन् नि हजुरआमा। अनि मुङ्रालाई बिचमा यसरी गराएर यो जारे नि, जारे बोचुला, जारेलाई बोचुलाले ठोकेर ल त कक्कड बनाउनु पर्यो रे। खाने त कक्कड हो फेरि होइन, बाँच्चिन्न नि हजुरआमा, अर्कोचोटि चुनावमा फेरि गाह्रो पर्छ नि।
पर्छ।
अर्कोचोटि चुनावमा भोट नहाल्ने, हाल्ने नि हजुरआमा, यस्तो नगर्नु न, यस्तो भयो भने त गाह्रो हुन्छ त हजुरआमा। यस्तो नखानु के कक्कडहरू यिनीहरू नखानु भने मान्दै मान्ने के भन्ने बुढो मान्छे। बुढो मान्छेलाई भन्नु र केटाकेटीलाई भन्नु एउटै हो, तर केटाकेटीले भने मानिहाल्छ होइन। अब बुढो मान्छे झन् गाह्रै हुन्छ अब बुढो मान्छेलाई पनि होइन। तँभन्दा म कति जाने ठोरिस भन्नुहुन्छ। ओ बुढी, हेलो बुढी, के भयो तिमीलाई? किन आज म्याउँ गरेको छु? मेरो बुढीलाई आज जाँगर लागेन जस्तो मानिरहेको छु, के भयो? किन म्याउँ गरेको छु? भोट हाल्न पाइनँ भनेर मेरो बुढीले टेन्सन मानेछिन्। भोट लिस्ट नभएर बुढीलाई एक भोट पनि एकदमै कमी भयो। एक भोटले हारेपछि त फेरि बुढीले गर्दा भन्छु मैले, कमसेकम बुढीको भइदिया भए त हुन्थ्यो भन्ने हुन्थ्यो, तर के गर्ने, मैले त्यस्तै टेन्सन मानेको छु बुढीलाई आज भोट हाल्न पाइएन भनेर टेन्सन छ। हुन पनि त्यो स्वाभाविकै हो, टेन्सन पनि हुने हुने, एक भोटको पनि कमी कति महत्त्वपूर्ण हुन्छ होइन बुढी। बिचरा मेरो टेन्सन नगर, अर्कोचोटि अब नि 84मा हान्ने टक्क लाएर स्थानीयमा, ल 84मा स्थानीय भोट ट्याङ ड्याङ हान्ने। हामी त परिवर्तनमा हो, घन्टीमा होइन बुढी। टङ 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 ठ्वाक ठ्वाक हो क्या हान्ने त। ल के गर्ने, यस्तै छ, यस्तै छ चुनावी माहौल गाउँतिर चलिरहेछ। मैले कतिपय कुराहरू अब देखाउन सकेन, देखाउन मिल्ने रहन्छ, मैले गर्नु खोजेको थिएँ, अलि दिनु भएन त्यतातिर आर्मीहरूले भिडियो नगरौ बाबु भन्नुभयो, ठिकै छ ओके नगराम भनेर मैले गराएन, नत्र एकदम तहल्का थियो, मान्छे आउने जाने गरिरहनु भएको थियो, कोही आइरहनु भएको थियो, अनि मैले बनाएन। भित्र चाहिँ हजुरआमालाई मैले छोपेर लगाएँ, हजुरआमाको हालिदिएँ टक्क लाएर, अनि आएँ। समानुपातिक र दुईवटा दुई ठाउँ ड्याङ ड्याङ घन्टीमा ठोक्दिया हामी त ड्याङ्गै लाएर हेर बुढी, बुझ्यौ? घन्टीमा ठोक्दिया हो बोट बोट। हजुरआमा, ए हजुरआमा, तपाईँले नसकेर कान्छो नातिलाई जिम्मा दिया हो? खै कान्छाले चराले पानी खाने जति गराएको छ ठ्याक्कै या स्वाद छ कान्छो। के भयो?
यस्ता डर
कति राम्रो सुहा छ, टक्क ट्याक्क कुक्रुक्क बसेर कान्छो भाइले होइन, ट्याक्क कति राम्रो सुहा छ नि हजुरआमाले सिकाएको घर के हो, सिक्न पर्छ के र, सिप सिक्न पर्छ हेर कान्छा, सिप सिकेपछि खेर जाँदैन।
हिटीबाट गेडी हाल्न भने यताबाट
दुलाबी
हजुरआमा राम्रोसँग सिकाउनु है कान्छो नातिलाई।
दुला कत्र गराउने
यतापट्टि फर्केर गर न,
यताबाट काट के काट्छ
के
यतापट्टि फर्केर गर न, यतापट्टि कति उल्टो फर्किए जस्तो। म एउटा साधन ल्याइदिन्छु रुख, कान्छो नाति कान्छो भाइलाई एउटा साधन ल्याइदिन्छु।
लागि
खै ल त, खै खै योले त एट ला कान्छा हलो यति गरा के, यो हलो ल्याइदिएको छु यतिनिर, यो हलोमा राख यहीमा, अनि ट्याक्क यहाँ बसेर गरा।
नचला के।
तैति गराइदिएल के हो तैति, मैले हलो ल्याइदिएको छु कति राम्रो।
ए
नभाँचेस् है, सक्दैनस् भने भन म गराउँछु, त्यो भाँचिन्छ पक्कै।
भुइँमा राखेर गराएको हिटी गेरेर अरे यहाँबाट हात चपेर यताबाट
हुन्न के
किन हुनु यसरी।
तैँबाट पछारिनेलाई के गर्न माथि माथि नै गरिराख यिनीहरू, पछारिन्छ है लोटोला। यहाँ कान्छी तल छि, गोरु छ, गोरु त सिङबाट उचालेर मिल्काउँछ नि फेरि, ध्यान दिएर। कान्छाले यहाँ कति राम्रो गराइको। हजुरआमाले कक्कड कुटुक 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 कुट्ने अरे के, यसमा कुटेर खाने अरे, आफ्नो बिखा आफै बनाउने अरे। ओ हेर बुढी, हजुरआमाले दादा के गर्न लानुभयो हजुरआमा भने त नि कक्कड कक्कड खाने बनाउनु लानुभयो। सुन न बुढी, हजुरआमाले नि कक्कड खानको लागि त्यो कक्कड बारीमा रोप्नु भएको नि, त्यो कुट्छ नि, कुटेर त्यसलाई धुलो धुलो बनाएर बेडी बनाएर खाने गरेर त्यो के गर्न बनाएर त्यो मुङ्ग्रोलाई दुला पारेर त्यहाँबाट त्यसलाई कुट्ने बनाएर आफूले नसकेर म चालै गरिनँ र कान्छालाई बोलाएर यत्रो ढुवाङ खोल्न पठाउनु भएको थियो, झारले ठोक्क ठ्याक्क पारेर। हेर्न आउने यहाँ कस्तो बनाउनु भएको। ए प्रभु, कान्छो भाइ फेरि यस्ता कुरामा एकदम मेहनती छ। किन किन भाँच्ला,
छातीमा भाँचेर छाड्छ छैन तैँले, बल्ल बल्ल
बाँधिन कि आँदैन,
आफै गर्नु।
बाँधिन कि आँदैन। कस्तो हुन्छ मैले बनाइदिरहेको छु नि त्यहाँ, त्यो त मैले घुसान फालेँ कि बुइ।
हजुर किन त्यस्तरी भाँच्ला जस्तो गर्छस् त? हजुरआमा कस्तो चम्किनु भयो त्यस्तो मेहनत खेर जान्छ नि हजुरआमा।
यहाँ काम लाग्ने भनेर पो गराएको।
काम लाग्ने गराइदियो है कान्छा, नमातिदिएर। कान्छो भाइको विश्वास, कान्छो नातिको विश्वास गरेर हजुरआमाले त्यसरी दिने, अनि तैँले त्यसरी पुरै भाँच्ला जस्तो गर्ने होला र।
अके बौला
हजुरआमाले फेरि त्यही डिङनाल टाउकोमा दिनुहुन्छ नि फेरि डिम होइन हजुरआमा?
माथिबाट ल्याएको त्यो थो कसले फोहोर हो कुनै तेरो बारे कक्कड कुट्ने
कक्कड कुट्ने यस्ता यस्ता हो फेरि बनाउनु त। दुला त पाइनस् कान्छो टङ्गै
खै बुइ बनाइदिएको छु।
त्यसो हो कि कहाँनिर मैले भन्दा भन्दै पनि यहाँ
गर।
ए
ए हजुरआमा
तेरो डाला पखेटा तेरो छुट्टी यही बाँधेर गरौँला भनेको थिएँ। तेरो छातीमा तेरो थाथरा तेरो रित्तिने तेरो बारी भन्न तेरो बारी
खै म अलिकति मिलाइदिन्छु, अलिकति यति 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 अब
बिगारिदिएको भाँचिदिएको
तेरो डाला पखेटा तेरो चुट
यो my हजुर, ए हजुर पुरै पुरै बिगा
छातीमा यसको लात्तीले कुट्न हुने माफी बनाउनु लाग्थेँ उसको जारलाई।
कठै मेरो बिचरामा हजुरआमाको त खतमै पारिदिएको।
यसको छातीमा यसको लात्तीले कुट्ने या।
हत्तर गाली गाली त्यस्तो गाली नगर्नु, कान्छाले ककडा खान हुन्न भनेर गरिदियो अरे।
बर बर बर
ककड खान्नान् बोइ, फोक्सो फुल्लिन्छ पनि।
त्यही भएर गरिदिएको यो कान्छा नि त्यस्तो।
बारीमा म पक्लक्क मऱ्यो।
होइन गराइरहेको थिएँ, पट्टी गयो।
हजुरआमाले कति खतरा गाली दिनुभयो।
हैरान भयो। पट्टी दिन्छ।
हैरानै गरायो नि हजुरआमा, पट्टै गएको
गराएर लगाने।
कुटुक्क पारिदिन्छ भयो होइन, भाँचिदियो बिचरा हजुरआमाको। हो अब हजुरआमालाई यो डोरा लाएर अब यो मालुकाको लहरा अब अहिले बाँधेर भए पनि गर्ने हो हजुरआमा। हजुरआमाको त्यो सपना, कुट्ने सपना है चकनाचुर त्यो भइसकेको थियो हेर्नु त।
गइसके बेलामा पनि आयो।
बुढी हेर त हजुरआमाले यही गरेर प्वाट्ट गएको छ हित्तीबाट।
यहीँबाट पहिले यस्तो
पहिले यस्तो होइन, त्यो उसले ड्याङ्गै गरिदियो क्या। झन् भइसक्ला त हजुरआमाले गाली त भयङ्कर दिनुहुन्छ क्या हाम्रो गाली।
यहाँ हान्नु भएछ कि यता हान्नु भएछ, यो हल्का यस्तो यस्तो हुँदो।
कहाँनिर अलिअलि हुँदो झन् त प्वाट्टै गरेर प्वाट्टै गयो। कान्छो हजुरआमा, कान्छो नातिलाई पुरै बिचारी छ एकदम, पुरै मिस्त्री गराएर दिनुभएको थियो।
मैले ल्याएँ होइन, आफै त्यसको छ डाला पखेटा चुट्यायो।
डाला पखेटा चुड्या यता अब किन
किन दिउँला मैले ल्याएकै होइन, हातबाट खोसेर ल छोडेर यतातिर पल्टिहाल्यो।
ढ्याकै होइन नि। हातबाट खोसीको के भनेर खोस्या हजुरआमा, तपाईँले जान्नु भएन म सक्दिनँ भनेर गरिदिनु खोजेको थियो, गरिदिएको काम त नि छिटो छरी त।
त्यो गरो छ त मैले भनिरहेको थिएँ।
ए गरो त भन्नुभएको थियो। हो हो हो,
अलिअलि त पापी छ,
पापी छ नि होइन, यस्तो खासमा नखाने हो कि, यस्तो खान हुन्न, त्यही भएर नि होला।
काठो खाने हो र काँठे।
अँ काँटो खाने हो र अनि त्यो यो गर्नै होइन के, यस्तो चुरोट बिँडी खान हुन्न के, चाँडै मरिन्छ, भगवान्को चाँडै प्यारो भइन्छ। संसार एक रात के अरे के भन्छन् रे, एक रात बाँचे 9 लाख तारा देखिन्छ भने थाहा छैन। त्यही भएर यो नगर्ने, डोराले पनि बान्नु भयो।
जा जा उता जा गाडी।
यता हजुरआमा फायर हुनुभयो यार, ल गराउनु त फेरि। ल ल अब के गर्ने, हजुरआमा फायर हुनुभयो। ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला, आजको लागि यति नै है। अब तपाईँहरूले भोट हाल्नुभयो कि हाल्नु भएन कमेन्ट गर्नु होला। हामीले चाहिँ भोट हालेर पनि सक्यौँ, ड्याङ्ग लाएर परिवर्तन, हामी त परिवर्तन चाहेको हो, अरू केही होइन। यसो कमेन्ट गर्नु होला, कहाँ कहाँदेखि कुन ठाउँ आएर, कहाँदेखि कहाँ आएर भोट हाल्नुभयो, भोट हाल्नको लागि तपाईँहरू देश परदेशबाट कतिपय आउनुभयो होला।
चप्पल दिनु त मेरो,
ल अब अर्को ब्लगमा भेटौँला, अहिलेको लागि बधाई छ।
चप्पल दिनु त।
ल हेरौँ अब कसले जित्छ,
बधाई छ अहिलेको लागि, बधाई छ, बबाई।
हेरौँ कसले जित्छ है। जित्यो घन्टीले जित्यो भने त ओ my God, घन्टीले जितोस्, जय घन्टी। ओके गाइस, ल बबाई, बुबी बडाइ भनिदियो, बबाई क्या।
बढाइ बढाइ।